Thank you so much भन्न चाहन्छु हाम्रो एकदमै ग्रेट लिडर चक्र सरलाई, मलाई यो ठाउँसम्म बोल्नको लागि चान्स दिनुभएकोमा र हजुरहरूलाई पनि thank you so much भन्न चाहन्छु। आज मलाई तालीको साथमा एउटा स्टेजमा स्वागत गरिदिनु भएकोमा। ठिकठाक फर्स्ट अफ अलमा चाहिँ म आफूलाई चिनाउन चाहन्छु। मेरो नाम चाहिँ लक्ष्मी थारू, मेरो घर चाहिँ बैजनाथ 8 फतेनगर बाँके। मेरो एजुकेसन चाहिँ प्लस टूसम्म हो, तर म यो इन्डस्ट्रीमा आउने क्रममा चाहिँ मैले प्लस टूको इक्जाम, किनकि मेरो फ्यामिली कन्डिसन एकदमै नर्मल भएको कारणले म प्लस टू पढिरहेको थिएँ र मेरो फ्यामिली कन्डिसन एकदमै कमजोर भएको कारणले म इक्जाम पनि दिन सकेन। र मलाई पनि एकजना अन्जान व्यक्तिले चान्स दिनुभएको छ, उहाँको नाम भनेपछि गङ्गा चौधरी म्याम हुनुहुन्छ र रिलेसनमा चाहिँ मेरो दाइको साथी पर्नुहुन्छ। र भन्दाखेरि चाहिँ म आज यो इन्डस्ट्रीमा आउनुको कारण भनेपछि आज मेरो फ्यामिलीमा 5जना हुनुहुन्छ, तर पनि आज मेरो जुन आज हजुरहरूको त सायद बुवा मम्मी पनि सपोर्ट दिइराख्नु भएको होला तर आज मेरो बुवा मम्मी भए पनि आज मलाई केही पनि सपोर्ट दिइराख्नु भएको छैन कि, किनकि आज एउटा मेरो बाबा हुनुहुन्छ, आज मलाई जन्म मात्रै दिनुभएको छ, कहिले पनि मलाई कर्म दिनुभएको छैन। किनकि आज मेरो बाबाले कहिले पनि मलाई छोरी भनेर कहिले पनि मान्नु भएको छैन। र मेरो एकजना मेरो दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ भर्खरै 21 वर्षको हुनुहुन्छ र उहाँ चाहिँ मेरो लागि हरेक चिज, मेरो मम्मीको लागि हरेक चिज गरिराख्नु भएको थियो। र जब म यो डाइरेक्ट सेलिङमा नआउनुभन्दा पहिले चाहिँ उहाँको एक्सिडेन्ट भएर उहाँको ढाड भाँचिसकेको छ र उहाँको चान्सको कारणले गर्दा मलाई यो ठाउँसम्म पठाउने मेरो दाइ नै हुनुहुन्छ कि आज एउटा एक्सिडेन्ट भएको मान्छे पनि आज यो ठाउँसम्म मलाई पठाउनु भयो कि आज मेरो दाइ एउटा हुलचेयरमा बस्नुहुन्छ, एउटा हिँड्न सक्नुहुन्न। आज एउटा भर्खरै 21 वर्षको उमेरमा एउटा हिँड्न नसक्ने मान्छे पनि आज मलाई धेरै सपोर्ट गर्नुहुन्छ कि, किनकि भन्नुहुन्छ बहिनी त जेसुकै गर तर आफ्नो लाइफको लागि गर भनेर भन्नुहुन्छ। तर आज मेरो बाबा हुनुहुन्छ, मेरो बाबा मेरो 1 वर्ष भइसक्यो मेरो यो ठाउँमा आएको, इन्डस्ट्रीमा आएको मेरो 1 वर्ष एक्सपिरियन्स भइसक्यो। र मेरो बाबाले कहिले पनि मलाई सोध्नु भएको छैन, मेरो फ्यामिलीले कहिले पनि सोध्नुहुन्न कि छोरी त कस्तो छ, के गरिरहेको छ, त के खाइरहेको छ भनेर मेरो फ्यामिलीले कहिले पनि सोध्नुहुन्न कि मेरो फ्यामिलीले कहिले पनि कल गरेर सोध्नुहुन्न। त्यति बेला मलाई पनि लाग्छ कि कास मेरो मम्मी बाबा पनि मलाई यसरी नै सोधेको भएदेखि मलाई एकदमै खुसी लाग्छ कि अरूजनाको सर म्यामहरूको मम्मी बाबालाई कल गरेको देख्छु, मलाई एकदमै रुन मन लाग्छ कि, किनकि सायद मेरो पनि फ्यामिली यसरी नै मलाई पनि कोही सोधेको भएदेखि मलाई एकदमै खुसी लाग्छ कि। तर पनि आज म यो इन्डस्ट्रीमा आएर जुन कुरा मैले गर्न सकिरहेको थिइनँ त्यो कुरा नै आज हरेक चिज गर्न सकिरहेको छु कि आज मेरो फ्यामिली सपोर्ट भनेपछि केही पनि थिएन र मलाई यो ठाउँसम्म सपोर्ट गरिराख्नु भएको छ। आज यो जुन डाइरेक्ट सेलिङ बिजनेसमा मलाई सपोर्ट गरिराख्नु भएको छ, धेरैजना सर म्यामहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ। र मैले सोचेको पनि थिएन सायद म जिन्दगीमा यति राम्रो गर्न सक्छु र यति राम्रो कुरा हासिल गर्न सक्छु भनेर मैले कहिले पनि सोचेको थिएन। र मेरो बाबाले पनि भन्नुहुन्छ, अझै पनि भन्नुहुन्छ, यता यो काम गरिरहेको छ तर पैसा पनि आउँदैन भनेर भन्नुहुन्छ, त घरबाट बाहिर निस्किजा भनेर पनि मलाई भन्नुहुन्छ कि। र आज मेरो मम्मी मेरो लागि भन्नुहुन्छ कि आज छोरी त तेरो बाबाले जेसुकै भने पनि त गर भनेर। तर पनि आज मेरो मम्मी एउटा मोटो बोलिरहेको छ, तर मेरो मम्मी कहिले पनि यसरी बोल्न सक्नुहुन्न कि, किनकि मेरो दाइको एक्सिडेन्ट भएको कारणले मेरो मम्मी एक हप्ता काठमाडौँ हराउनु थियो र उहाँले चाहिँ आफ्नो जुन माइन्ड थियो त्यो चाहिँ मेरो मम्मीको माइन्ड चाहिँ गइसकेको थियो। उहाँ चाहिँ हामीहरू जस्तो हरेक चिज गर्न सक्नुहुन्न कि, किनकि मलाई त्यति बेला दुःख लाग्छ कि आज जुन मम्मी बाबाले आज बाबाले दिनु पर्ने कुरा आज मैले एउटा छोराको नाता आज आफूले निभाइरहेको छु कि आज आफ्नो फ्यामिलीको लागि म हरेक चिज गरिरहेको छु। र तपाईँहरू पनि आउनुभएको छ, एकदमै राम्रो आउनुभएको छ। र म यति नै भन्न चाहेँ।